वास्तवमा मृत्यु भन्ने हुँदै नभएको कुरा हो। केवल मनको खेलमा जन्म र मृत्यु मनले नै देखेका कृत्य मात्र हुन्। यसै कृत्यलाई जसले बुझ्दछ त्यही महापुरुषलाई विदेही भनिन्छ। विदेहीको अर्थ हो देह भएर पनि, देह लिएर पनि मनको वासनाको अधीनमा नफस्नु। अब प्रस्तुत छ मृत्यु र विदेह। बिजुलीको सम्बन्ध तारबाट छुट्नासाथ बत्ती निभे झैँ शरीर र मनबाट आत्माको सम्बन्ध टुटेपछिको घटनालाई मृत्यु भनिन्छ। वास्तवमा शरीर मृतक पदार्थबाट बनेकोले यो सदा मृतक नै छ, यसको मृत्यु हुने भन्ने कुरै छैन। आत्मा अमर शाश्वत कुरा हुँदा यसको पनि मृत्यु हुने कुरै छैन। आत्माको सहारामा मनले आफ्नो वासना पुर्याउन धारणा गरेको घर मात्र हो। मन बाचुन्जेल अर्थात् वासना रहन्जेल यसले अनेक शरीर धारणा गरिरहन्छ। वास्तवमा मृत्यु भन्ने हुँदै नभएको कुरा हो। केवल मनको खेलमा जन्म र मृत्यु मनले नै देखेका कृत्य मात्र हुन्। यसै कृत्यलाई जसले बुझ्दछ त्यही महापुरुषलाई विदेही भनिन्छ। विदेहीको अर्थ हो देह भएर पनि, देह लिएर पनि मनको वासनाको अधीनमा नफस्नु। राजा जनकलाई विदेह राजा भनिन्थ्यो। एक दिन राजाका एकजना मन्त्रीले आफू पनि विदेह हुन मन लागेको कुरा राजालाई बिन्ती चढाएछन्। के गरेदेखि कसरी विदेही होइन्छ भनी बिन्ती गर्दा राजाले कुनै बेलामा यसको उत्तर दिउँला, अब फेरि यो प्रश्न नगर भनी पठाए। राजा मन्त्री सबै आफ्नो काममै व्यस्त भए। एकपटक राज्यमा एउटा अप्रिय घटना घट्यो। त्यसको दोष तिनै मन्त्रीलाई पर्यो। वास्तवमा मन्त्री दोषी थिएनन्। राजालाई त्यो कुरा थाहा थियो, तापनि राजाले मन्त्रीलाई फाँसीको सजाय दिने घोषणा गरेर जेलमा थुनिदिए। फाँसीको दिन र समय तोकियो। मन्त्रीलाई पनि सुनाइयो। फाँसी दिने दिनको 3 बजे थियो। सोही दिन बिहानको खाना राजाले आफैसँग खुवाउने भनी मन्त्रीलाई लिन पठाए। थुनिएको 2 दिनमै मन्त्री त खर्ला खुर्लुप्प परेका, रगत सुकेर सेतै भएका राजाको नजिकै आसनमा बसे। 84 व्यञ्जनको सुस्वादिष्ट खाना ल्याइयो। अरू मन्त्रीहरू पनि थिए। राजा र अरू सबै मन्त्रीहरू भोजनको खुब तारिफ गर्दै खान लागे। ती मन्त्री एक टुक्रा खाना मुखमा हाल्छन्, निल्न पनि सक्दैनन्। यसै बेला जनकले ती मन्त्रीलाई सोधे, मन्त्रीजी खाना कस्ता छन्? मन पर्यो कि परेन? मन्त्री भन्छन्, फाँसी लाग्नु 2 घण्टा बाँकी छ, कहाँ खानाको स्वाद? मुखमा रस नै छैन। मन फाँसीमा मृत्युमा छ भने यो खाना, यो भोज मेरो लागि केही छैन महाराज भने। तब राजा जनक हाँस्दै भन्नुहुन्छ, हे मन्त्री, यो फाँसीको रचना मैले गरेको तिम्रो 1 वर्ष अगाडिको प्रश्नको उत्तर मात्र हो। तिमी दोषी छैनौ, मलाई थाहा छ। तिमीलाई फाँसीको सजाय पनि छैन। तिमी यथावत मन्त्री नै छौ। यो कुरा सुन्ने बित्तिकै मन्त्रीको सारा शरीर रोमाञ्च भयो। पहेँलो चेहरा रातो भयो। खिसिक्क परेको अनुहारमा चमक आयो। मन्त्री बिन्ती गर्छन्, यत्रो कडा तरिकाबाट उत्तर पाउनु पर्ने के कारण हो र उत्तरको राज पनि के हो बुझ्न पाऊ भनी बिन्ती गर्दा राजा भन्दछन्, तिम्रो प्रश्नको उत्तर पनि कडा हुने नै थियो। म जस्तै विदेह हुने कसरी भन्ने तिम्रो प्रश्न थियो। देख्यौ, बुझ्यौ, यति मिठो भोजन मृत्युको अगाडि बेस्वाद भयो। यति राम्रो शरीर 2 दिनमा मृत्युको नाम मात्रले कस्तो तुल्यायो। फेरि मृत्युको नाम हटाइदिने बित्तिकै चम्किलो कसरी भयो? 3 घण्टापछि कल्पना गरिएको मृत्युको तिम्रो स्वाद हरायो भने मसँग त मृत्यु पलमै निमेष निमेषमै गाँसिएर बसेको छ। अर्थात् यो शरीर भन्नु नै मरण धर्म हो। शरीर माने मरण, मरणलाई मृत्युलाई नजानुन्जेल विदेह हुन सकिन्न। मेरो देह भएर पनि म यसमा छैन। हो, यो देह त मसँग छ, ममा छ, तर म यसमा छैन।
तिमी त पुरै देह बनेर बसेका छौ, देहलाई नै आफू ठानेका छौ, देहको मृत्युबाट भयभीत हुन्छौ, देह रहन पाउने भयो भन्दा प्रफुल्लित हुन्छौ। देह आफू होइन भन्ने कुरा नबुझी विदेही हुन सकिन्न। बुझ्यौ? नमस्कार।